चाहिँ हाम्रो तुम्मा है, उहाँ चाहिँ हाम्रो को तुम्मा भन्दाखेरि चाहिँ देवकुमार। यहाँ दाजु नाम त के देवकुमार होइन तुम्मा?
देवकुमार।
यहाँ देवकुमार हुनुहुन्छ। उहाँ चाहिँ पथरी सनिचरे। तल यो कति नम्बर भन्छ कान्छी अहिले यो? 5 नम्बर, पथरी सनिचरे 5, तल यो मङ्गलबारेतिर 8 चाहिँ हो। ए, यो चाहिँ सनिचरे बजारदेखि यसो अलि भित्रपट्टि पर्छ, त्यहाँ बस्नुपर्छ आएर। उहाँसँग चाहिँ अस्ति पोहोर त भेट भएको थियो, योपालि भेट भएको थिएन। त अस्ति वैशाखमा आउनुभयो तुम्मा माथि मामाखेबाट?
पोहोर थिएँ नि, यता पोहोर पनि वैशाखमै आएको थिएँ नि।
ए।
साउनमा गएँ।
त्यही त, तपाईँ हाम्रो पोहोर एकचोटि भेट भएको थियो। एकचोटि दुईचोटि पो आएको थियौँ हामी यहाँ।
आउनुभएको थियो।
अनि आज पनि यसो आउनुभएको छ कि छैन भनेर आएको थियो, ठ्याक्कै भेट भयो। उहाँ चाहिँ हाम्रो रामकुमार दाजुको आमा, शिव भाइ। ल है, मम्मी चाहिँ एकदम यहाँ चाहिँ हाँसी खुसी एकदम राम्ररी बस्नु भएको छ है। गर्मी गर्मी छ तर पनि रमाइलो छ होला तुम्मा।
छ, त्यो यतिको त माथि नै छ अहिले होइन।
यतिको त छ।
यति त माथि नै छ अहिले।
असार साउनमा त्यति गर्मी हुँदैन कि यहाँ। भदौ लागेपछि अलिक गर्मी हुन्छ।
भदौ लागेपछि चाहिँ। अनि साउनमा पनि गर्मी नै हुन्छ यहाँ।
साउनमा अलिक गर्मी हुन्छ, पानी नपर्दा अलिक गर्मी, घाम लाग्दा चाहिँ। ए, अनि अरू के कसो छ खबरहरू?
खबरहरू माथिको ठिकै थियो।
ल, हाम्रो के अरे भतिज्ने छोरी। ल हौ, लु नमस्ते। नाम के अरे?
वर्षा।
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 ल, देवकुमार दाजुको छोरी ठुलो भइसकेको छ है। यो सानो पाठा रहेछ। यो जम्ले हो कि एउटै पाठा हो?
जम्ले हो नि, यसलाई दुधै दिँदैन यसको माउले अनि।
ए।
खालि किनेको भर।
त्यही त नि। अलि दुइटालाई दिँदैन कि एउटालाई दिँदैन?
यसलाई मात्रै दिँदैन, त्यो अर्कोलाई।
किन चाहिँ त्यस्तो गरेछ हौ?
अर्कोलाई त दिन्छ।
आफ्नो बच्चा होइन कि भनेर होला।
खोइ के गरेको कोनि।
ए।
टोक्छ, टिपेर फ्याँकिदिइहाल्छ।
ए।
मार्नै खोज्छ, दिँदै दिँदैन।
त्यसो पो गर्छ नि।
यसो चोरेर बेला बेला दियो।
ए।
नभए त्यही पनि छैन।
अनि भाउजू कहाँ जानुभयो आज?
भाउजू आज उसको रोपाइँ छ।
ए, रोपाइँ।
रोपाइँ।
त्यही त है, गाउँघरमा त अहिले त रोपाइँ त धनाधन भइसकेको छ, होइन?
धमाधम धमाधम छन्, गर्नेलाई, आफू बस्ने त बस्या बसै।
हो, त्यही त, यता माथि पनि हेर्दै आएको, पुरा धान रोपेको रोपेको छ कि मान्छेहरू।
रोपेर रोपेको छन्, पानी पनि छ नि अहिले।
पानी योपालि फेरि पानी त छ।
पानी छ, त्यसले गर्दा छिटो छिटै गर्दैछन्।
पानी आइरहेछ।
अब यो अन्तिम साउनतिर खडेरीले मचाउँछ कि जस्तो जस्तो अनि यो बेलैमा रोप्नेले नै जित्छन्।
हो, हो, हो। तर आज भोलि नै रोप्यो भने त लगभग के हुन्छ भने खडेरीले खास केही गर्दैन होला नि त?
पछि खडेरीले? पानी कुलोको लाउन सक्नु पर्यो, उता उसको मोटरको लाउन सक्नु पर्यो।
त्यही त, अहिले बेलामा हुर्क्यो भने पछि त्यो पानी नभएको बेला सानो रोप्यो भने मर्छ क्या धान धेरै फेरि।
धान पनि मर्छ, झारले पुर्छ।
झारले पनि पुर्छ धेरै।
झारले पुर्छ।
ल, सानो बिल्ली पनि रहेछ। हेलो।
आइज।
अब तुम्मा अलिक दिन बस्नुहुन्छ नि, होइन? अलिक महिनै बस्नुहुन्छ?
मेरो काम चाहिँ थिएन बस्ने चाहिँ, तर लिन आउने मान्छे परेन, नभए म घर जाने।
ए, माथिबाट आउने
मान्छे परेनन्, यहाँ मेरो कामै छैन, केही गर्ने
होइन। काम चाहिँ कति गर्नु त हो अनि अब?
अनि
आनन्दले बसेर खाँदा भइगयो त, होइन र?
जै भए पनि खानु त हो त बसेरै।
अनि
घरमा के छ अनि? बसेरै खाने हो म, काम त गर्ने
अनि दाजुहरूले अलि खर्च बर्च पेलिहाल्छन्।
ए, पठाउँदैछन् खर्च।
अनि?
त पठाउँदैछन्।
छोराको एउटा फर्ज निभाउँछ नि त। सबैजना धेरै जस्तो विदेशै हुन्छ दाजुहरू त।
विदेश।
कतिजना हुनुहुन्छ हौ?
अहिले तिनजना, नाति दुईजना, पाँचजना।
पाँचजना पो छन् त, होइन तपाईँ पऱ्यो अनि?
जेठाको छोरा छ।
ए।
अनि माइलाको छोरा, माइलाको बाउ छोरै छन्।
ए, अँ।
अनि साइलो।
यहाँ साइला दाइ? ए, यहाँ दाइ त कुन भाइ पो?
साइलो।
साइलो।
अँ, साइलो।
साइलो अनि रामदे काइलो।
रामे काइलो उति बुधबारेमा छन् नि उनीहरू।
ए, यता आउनुभएको छ अहिले?
अँ, यतै आएको।
ए।
पोहोर वैशाखमै झरेका छन्। भाइ त बाहिरै छ, बुहारी नाति नाति।
ए, भनेपछि तपाईँलाई ढुक्कै छ।
ढुक्कै छ, माथि माइली बुहारी जेठा जेठी छन्।
त्यही त, अब त आनन्द बस्ने खाने, त्यो कामको टेन्सनै नगर्नु अब। होइन? माथि पनि त गाह्रो छ नि त, मामाखेमा पनि त। अब फेरि होइन, बर्खामा अब बाढी पहिरो के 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 आउँछ, त्यो हैरान के।
भइहाल्छ नि, अनि मारेर आफू बाँच्नु भएन, म बिरामै भएर आएको नि।
दुख बिराम भयो भने फेरि, त्यही त, अलिक सन्चो नभएर आउनुभएको।
बिरामै भएर आएँ नि, साह्रै अन्तिम पुगेर पो आएको थिएँ।
त्यही त, अब हाम्रो मामाङखेमा बस्नु खानु सबै ठिक छ।
ठिक छ, राम्रो।
अरू स्कुल पनि ठिक छ, अब त्यहाँ 10 क्लाससम्म छ।
छ।
तर एउटा समस्या चाहिँ बिरामी साह्रो भयो भने चाहिँ बहुत साह्रो छ नि।
साह्रो छ हामीलाई। डोको काट्नै पर्छ।
हो हो।
गाडी आएन भने त डोको डोको काट्नु पर्यो नि।
डोको काट्नै पर्यो नि। टक्क डोको बोकेर निकाल्नु पर्यो।
त्यति नै हो।
अब गाडी आयो त फेरि गाडी पनि सधैँ कहाँ आउँछ त फेरि?
अहिलेसम्म चाहिँ कुद्दैछ अरे मामाङ्खे अहिले अब यो पानी झरीको मौसममा त आउँदैन।
आउँदैन, आउँदैन। फेरि त्यो खोला, त्यो मेन कुरा खाक्सेवा खोलाको चाहिँ पुलै बनाएन क्या?
पुलै बनाइदिएनन्।
त्यो पुल बनाए त आउँथ्यो है फेरि।
पुल बनाए आउँथ्यो। अनि फेरि खोस्रुक्कै त्यो हाम्रो ठाउँ खोस्रुक्कै, एउटा ढुङ्गो पल्टिन्छ, बाटै छेक्छ।
हो हो।
अलिकति भत्किन्छ, बाटै छेक्छ, कच्चा ठाउँ।
त्यो यता सिस्ने के ठाउँ भन्छ त्यो? सिस्ने ठाउँ त्यो कच्ची छ क्या साह्रै?
साह्रै नै साह्रै।
साह्रै कच्ची छ।
हिँड्दा हिँड्दा पनि आउँछ कि बाजेर भने जस्तो।
हो, हो, हो।
यो सिनामको होइराङ्गे र सोसुङ्गो जस्तो।
त्यस्तै हो। त्यहाँ पनि झरिरहेको छ नि त।
झरिरहेको छ नि, होइराङ्गे र सोसुङ्गामा कति साह्रो पर्छ बाटो काट्नु।
गाह्रो छ।
हाम्रो मामाङ्खेमा त्यस्तै हो।
त्यस्तै हो। त्यही भएर अरू मामाङ्खेमा सबै कुरा सुविधा भए पनि बिरामी हुँदा चाहिँ ठ्याक्कै गाह्रो छ।
अहिले काम खेतीपाती त्यति छैन।
अलैँचीले गर्दा आमा, फुपू, ए, तुम्माले।
अलैँचीको एउटा सिजन आउँछ, एउटा सिजनमा टाकटुक्क पारो, अन्त काम हुँदैन त्यति।
अरू बेला काम हुँदैन।
काम हुँदैन। अब यसो बस्तु बाख्रा पाल्नेलाई त कामले छोड्दैन। त्यति मात्रै हो।
तर पहिलाभन्दा धेरै सजिलो भएको छ नि, होइन?
धेरै सजिलो नि कहाँ हो, कहाँ हो नि।
घरमै चामल आइपुग्छ। बोक्नु तल के अरे थर्पु मेदिबुङ पुग्नु पर्दैन।
पर्दैन।
नुन घरमै आइपुग्छ।
गोपेटार काट्नु परेन।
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 तर एउटै सुविधा चाहिँ अलिक त्यो बिरामी हुँदा चाहिँ यतै आउनुपर्छ, त्यो चाहिँ
बिरामी हुँदै साह्रो नभए गाडीको गाडी घर घरमा पुर्याइदिन्छ, उहाँ त के छ र?
हो, हो, हो।
खानु तेल, कार्टनमा तेल छ, बोरामा नुन छ, बोरामा चामल छ।
नुन छ।
दिनैपिच्छे बोरा बोक्नु परेको छैन।
परेन, परेन।
पर्दैन।
के को पहिला त हामी मामाङ्खेदेखि तपाईँ थर्पु मेदिबुङसम्म पुग्नु पर्थ्यो। ढाड पिल्सी जाने गरी, टाउको तपाईँको खोली जाने गरी बोक्नु पर्थ्यो।
दार्जिलिङको नुन बोकेर पो खुवाएनन् कि।
त्यही त है, तपाईँहरूको झन् अझै पहिला पहिला दार्जिलिङै पुग्नु पर्थ्यो नि त्यहाँ त।
दार्जिलिङकै भारी बोकेर त पुरै खाएका।
हो, हो, हो। अब मैले चाहिँ थर्पुसम्म कहिले मेदिबुङ गोपेटासम्म चाहिँ आएँ म पनि।
त्यहाँसम्म। अनि सर्दै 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 घरै आइपुग्यो।
अहिले त घरैमा पुग्यो।
घरैमा पुगेको छ त।
त्यसो त अहिले त पानी अब घर घरमा छ।
पानी घर घरमा।
बिजुली बत्ती पुग्यो, सडक पुग्यो, होइन?
सबै कुरा पुगेको छ, सबै कुराको सुविधा छ।
स्कुल पनि पहिला अब 5देखि 8 भयो, 8देखि अहिले 10 छ।
10 छ।
अनि अब हस्पिटल चाहिँ अलिक सुविधा छैन, त्यति चाहिँ हो।
हस्पिटल त सकिएको, त्यहाँ जागिर खान बसेका कुटेर खेद्दा नि हुने।
त्यही त है, सुविधा छैन नि।
छैन, एउटा टाउको दुखेर ज्वरो आयो, दबाई पाइँदैन।
पाइँदैन, पाइँदैन।
अनि त्यत्तिकै जागिर खाएका छन् हौ त्यहाँनिर त।
होइन, बिचरा त्यो जागिर खाने त के दोष छैन कि, अब त्यो चाहिँ अब पालिका माथि नेपाल सरकारको कमजोरी हो, उनीहरूले दबाईहरू त्यहाँ पठाउनु पर्यो नि त। अनि होइन?
राम्रो दबाई नै नपठाएकै हो।
पठाउनु पर्यो। अब त्यो नपठाएपछि बिचरा त्यो जागिर खाने त के दोष त अब? ऊ पनि जागिरे हो।
माग गर्नु चाहिँ सक्नु पर्यो नि।
माग पनि गर्नु पर्यो, अनि अथवा माग गऱ्यो भने चाहिँ पठाउनु पनि पर्यो दबाई।
पठाउनु पनि पर्यो नि, माग गर्न सक्नु पर्यो नि। हामीले के यतिकै रुँगेर बस्नु कि, बिरामी आउँछन्, यस्तो साह्रो पर्छ, गाह्रो पर्छ, औषधि भन्ने केही छैन।
हो।
हामी गाली खान्छौँ, भनाइ खान्छौँ। अनि यत्तिकै बस्नु कि के गर्नु भनेर उनीहरूले माग गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो।
मेन कुरा दबाई पानीको चाहिँ गाह्रो छ।
दबाई पानी भन्ने एउटा केही छैन, सेलाइन भन्ने छैन त्यहाँ।
ए, छैन, छैन।
भएको बेलामा।
हो, गाह्रो छ, गाह्रो।
अनि त्यस्तो गाह्रो छ। तेल्लोकमा सुविधा छ बरु अहिले।
तेल्लोकमा अलिक ठुलो पनि छ नि त्यहाँ त।
ठुलो पनि।
अलिक ठुलो खोला।
अस्ति म आउँदा नि घरमै 15 दिन सुतेर आएको मान्छे, साह्रो अन्तिम भएर।
ए, घरमै 15 दिन सुत्नुभयो तपाईँ?
सुतेको।
ए।
अगाडि अलिअलि बेथा म नटेर्ने मान्छे। त्यत्तिकै पोहोर लडेको थिएँ, त्यही बल्झियो होला जिउमा भने। अनि त्यहाँदेखि अब खानु भन्ने बन्दा खानु भएन।
हो, हो, हो।
खानु भन्ने त ऊ पर पकाउँदा यहीँ गनाउँथ्यो।
ए।
अनि केही खानै भएन, खानै सकिनँ। अनि त्यत्तिकै गर्दा गर्दै गर्दा गर्दै साह्रो साह्रो साह्रै भइगएँ।
हो, हो।
अनि त्यहाँदेखि शिव त तलै थियो, दिदी गाडीमा पठाइदिनु मम्मीलाई भन। अनि डर आयो घरमा पनि केटा।
ए।
सुताउन उठाउन नै पुगिसकेँ नि।
होइन, सिरियस पो रहेछ त तपाईँ त।
सिरियसै भएको थिएँ। अनि त्यहाँ
पछाडि भएको चाहिँ के रहेछ त भने?
होइन, यही भुँडीहरू दुख्थ्यो, यही जिउहरू दुख्थ्यो। खाना रुच्दैन थियो।
अनि टाउको दुख्थ्यो, ज्वरो आउँथ्यो।
ए।
टाउको दुख्ने, ज्वरो आउने, अनि त्यही लडेको बल्झेर यस्तो होला भने त्यतिकै याद पनि त्यति गरिनँ।
हो हो।
गर्दा गर्दै मान्छे त सुताउन उठाउन पुगे, खानु भन्ने त अन्न भन्ने हेर्नै नहुने।
हो हो हो।
एउटा यति जाँडको भरमा, यति रक्सीको भरमा बसेको।
ए बिचरा।
खानपिनै त्यति नै, मासु भन्ने देख्ने हेर्नै नहुने।
नहुने।
नहुने। अनि त्यस्तो भएर बसेको थिएँ। अनि आएँ, तेल्लोकमा आएर अनि बिहान कति 3 बजीको, 3 बजी होइन, बेलुका 10 बजीको गाडीमा माइली बुहारीले पुर्याए।
ए।
अनि पुर्याएर बिहान अनि गएर सुत्यौँ, बस्यौँ छोराकोमा। अनि बिहान उठेर खाना खाएर हेरकोस गयौँ।
हो हो।
अनि यसो हेरेर अनि सेलेनहरू लगाइदियो।
ए।
सेलेनहरू अनि औषधि दियो।
हजुर हजुर।
अनि अब 2-4 दिन यतै बस्छु, अब औषधि खाँदै भनेर बसेको थिएँ। 5 दिन त बसेँ।
ए।
अनि धेरै सुविधा पनि सुधारमा आएँ।
ए, तेलोकमा बस्दा बस्दै?
तेलोकमा बस्दा बस्दै सुधारमा पनि आएँ।
हजुर।
अनि त्यो सेलेनहरू अब भिटामिन सबै गरेर अब सेलेन दियो नि त।
ए।
अनि त्यसो गर्दाखेरि धेरै सुधारमा आएँ। यसो एक दुई ग्यास रुच्नु पनि थाल्यो अनि।
हो।
अनि रुच्नु पनि थाल्यो।
त्यही त, रोगको लागि दबाई भने दबाई नै हुन्छ के। तपाईँको रोग अब बढ्यो भने दबाईले काट्ने काम गर्छ, अब निको हुन्छ।
बोलाएको बोलाएकै गर्छन्, म त त्यहीँसम्म मात्रै आएको तेल्लोकसम्म।
ए।
अनि छैन, लुगाफाटा पनि बोकेको छैन, केही छैन, कराएको कराइ गर्छन्। अनि डाक्टरले पनि भन्यो, तपाईँ निको भएर जानुहुन्छ, अझै 6-7 दिन बस्नु, आइराख्नु। यसो हिँड्न पनि गर। ए, यति उक्लिन त अनि यसरी बामे सर्दैन, यो डिल काट्नै नसक्ने भयो।
ए, साह्रै पो रहेछ त नि।
अनि
त्यहाँबाट यता झर्नुभयो, फेरि यता पनि जानुभयो, उपचार गर्नुभयो?
यहाँ अब माथि टाढा लाउँ भन्दा धाउनु एक्लै म सक्दिनँ, अब हिँड्नुपर्छ दोडी, एउटी बुहारी चाहिँ के गर्नु? अनि उही पथरीमा एक डाइरेक्ट आएर।
ए, त्यहाँ पनि छ, त्यहाँ पथरीमा त छ नि त हस्पिटल, थुप्रै छ नि त।
राम्रै रहेछ त्यो माथि तेल्लोकको चेक र यहाँको चेक ठिक्क बराबरी मिलो।
अनि त्यहाँ आएर दबाई दिएपछि निको ए, बराबरी मिलो। ए।
बराबरी मिलो। तर अब यहाँ त
हाम्रो त्यसरी मामाङ्खे हेरी तेल्लोकमा चाहिँ धेरै सुविधा रहेछ अलि राम्रो डाक्टर रहेछ त्यहाँ चाहिँ, होइन?
धेरै सुविधा। अनि यहीँ हुन्छ, नजानु अथवा जाने रहर छ भने जानु, होइन भने रहरै छैन भने त यहीँ निको भएर घर जानुहुन्छ तपाईँ, नजानु, बस्ने खाने ठाउँ छोराको घर छँदैछ भनेर भनेको डाक्टरले पनि।
ए।
अनि अब छोरैले मार्न आँटिसके।
होइन, यस्तो भयो, अब दाजुलाई डर पनि भयो नि त। अब त्यति साह्रो बिरामी, अब यहाँ त अलिक जे पनि ठुल्ठुलो हस्पिटल छ नि त। अब माथि अब तेल्लोकले सकेन भने त गाह्रो हुन्छ भनेर पनि होला।
गाह्रो हुन्छ अब त्यहाँ मात्रै
ठिकै हो, बेलामा सत्र हुनु राम्रो कुरा पनि हो नि।
अनि भाइ चाहिँलाई गाली गर्नु थाल्यो हौ दाजुहरूले, के गर्छस् त्यहाँ थपक्क ले किले भन्छन्, ले किले भन्छन्, पुर्याइदे तल भाउजूले गर्छे भन्छन्, कराएको कराई तिन भाइले मुख जोतेर त झन्नै मारे।
होइन, ठिकै हो, ठिकै हो।
अनि त्यहाँदेखि
अब एउटा डर पनि भयो, अब भोलि त्यहाँ त्यस्तो साह्रो मान्छे।
लाग्यो भने भोलि पर्सि झन् साह्रो भयो भने त मार्छन् मलाई, बरु जानै पर्ला भनेर अनि आएँ त्यहाँदेखि।
होइन, ठिकै हो नि। फेरि यस्तो छ नि त तुम्बा, अब त्यहाँ तेल्लोकमा त अब त्यो एउटा मात्रै भयो, होइन? त्योभन्दा विकल्प छैन।
छैन।
अब यहाँ त एउटा भयो अर्कोमा, अर्कोमा अर्कोमा, यहाँ त अब ठुलो अझै सानोदेखि ठुलो ठुलो सबै खालको हस्पिटल छ नि त।
सबै कुरा छ।
त्यो सतर्क हुनु राम्रै कुरा हो।
अनि त्यसरी
अब ठिकै छ, एउटा अब हाम्रो गाउँतिर तपाईँको सबै कुराको सुविधा पुग्दै गए पनि अलिकति स्वास्थ्यको चाहिँ असुविधा छ त्यति चाहिँ।
स्वास्थ्यको सुविधा छ यहाँनिर।
होइन, माथि चाहिँ अलिक स्वास्थ्यको असुविधा भयो के, बिरामी हुँदा चाहिँ गाह्रो भयो।
बिरामी हुँदै गाह्रो माथि चाहिँ।
नत्र अहिले पहिला हेरी त त्यसो त अब घर घरमा गाडी पुग्यो, घर घरमा बिजुली बत्ती पुग्यो, घर घरमा धारा छ, होइन?
पुग्यो। धारा छ, बत्ती छ।
अनि बत्ती छ। अब गाडी पुगेपछि घरमै खुत्रुक्कै चामल झारिदिन्छन्, नुन झारिदिन्छन्, तेल झारिदिन्छन्, होइन? त्यसो त पहिला अनुसार त धेरै सुविधा छ।
धेरै सुविधा।
तर अब अलिक सुधार्नु पर्ने चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति वडा वडामा राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो, त्यति मात्रै हो, नभएदेखि छैन।
सबै ठिकै छ। ल है, ल।
तर अति टाढा आइपुगे छोरा र यो।
टाढो भयो होइन तुम्बा?
टाढो नि हो, भाडैसँग सकिँदैन, एक्लै हिँड्नु भने बिर्तामोड पुगिँदैन।
बिर्तामोड त यहाँबाट धेरै लाग्दैन, त्यही पथरी यहाँदेखि 50 रुपियाँ होला टेम्पोमा, त्यहाँदेखि त्यही 150मा पुऱ्याइदिइहाल्छ।
कहाँ 50 रुपियाँ, पथरीमा पुर्याउँदा 100 खान्छ।
ए, यहाँ 100 खान्छ?
100 खान्छ त।
ए, म
अस्ति हामी आएको बेलामा त तेलको भाउ साह्रो बढेर भाउ बढाएको थियो नि, 120 थियो।
हो। 120 थियो।
120ले 300ले मात्रै पथरीबाट यहाँ आइपुग्यो।
अँ हो।
अनि त्यहाँदेखि उँभो त अनि पैसा धेरै लाग्छ नि हौ। अनि यता टेम्पो छोडो, त्यहाँदेखि अनि उता उसमा बसमा चढो।
अँ हो नि।
बसमा चढेर त्यहाँबाट ओर्लेर फेरि टेम्पोमा चढो।
मामाङखे त कति हो, 2500 लियो कि अस्ति कति लियो?
पोहोर चाहिँ 2500ले पुर्यायो, जिउको ल्यायो पुर्यायो। यसपालि त बढो कसरी दियो?
ए।
बढाएको थियो नि त।
2700-2800 लियो होला।
अँ, दुईजनाको त्यसरी नै लियो।
ए ए, ल ठिक छ। हुन्छ तुम्बा, यस्तै छ अब दुःख सुख भेटभाट भयो, गफ भयो, खुसी लाग्यो है।
बिर्तामोडमा खुसी लाग्यो। अनि आएर पनि अलिक त्यो तेलोकमा आइकनै औषधि खाएर नै अलिक आँट पनि पुगेको थियो।
ल हस्।
अनि त्यतै माथि बुधबारे काइँला सडकमा गयौँ।
अँ ए।
त्यता गएर एक रात बस्यौँ। अनि एक रात बसेर बिहान खानासाना खाएर अनि आयौँ। अनि बिर्तामोड आएर अनि त्यहाँ आएर एक दिन एक रातै बस्यौँ आएको दिन।
ए ए।
एक रात बसेर अनि त्यहाँदेखि अनि चाहिँ आएर अनि यहाँ पथरीमा उपचार गरेर अनि यहाँ मात्रै आइपुग्यौँ।
अँ ह ह ह, ठिक छ ठिक छ। निको भएर मात्रै आउनुभयो यहाँ दह्रो खरो भएर।
हजुर। दह्रो खरो भएर मात्रै आइपुग्यो।
ठिक छ ठिक छ। तुम्बा, एउटा बिरामीले गर्दा कहाँदेखि कहाँ पुग्नु पऱ्यो पऱ्यो।
कहाँदेखि कहाँ पुग्नु पऱ्यो पऱ्यो।
होइन, ठिकै छ ठिकै छ।
अनि त्यस्तै गरेर बसिरहेको छु।
ल है तुम्बा, अब ठिक।
छोरो तल माथि गर्दैछ, माथि बुहारी अब नानीसँग स्कुल पुर्याउनु पर्छ।
ए, अब तपाईँ घरको चिन्ता नगर्नु न, गरिहाल्छन् नि, भाइहरू छन्, भाउजूहरू छन्, दाईहरू छन्। अब तपाईँ भनेको निष्पिरी।
त्यसो त पहिले जस्तो काम पनि छैन, त्यही घाँस काटो, चारो खोजो।
अहिले अब सुखै छ भनौँ न।
सुखै छ। अब कोदो पनि अब एउटीले कति रोप्छु भनेर छोरछोरै बिउ राखेको छ। अस्ति रोपिसकी अब यो 15-16देखि रोप्न थाल्छन्। थोरै छ त्यहाँ, अलैँची लाउने भन्थे, बिरुवा पनि भेटेको छैन भन्थे। के गर्छन्, बिउ पनि राखेन, बारी बज्याउँछन् जस्तो छ यसपालि।
होइन, ठिकै छ, चिन्ता नगर्नु, गरिहाल्छन् नि।
बारी बज्याउने भए भन्दै यहाँ सुर्ता लागिरहेको छ।
अब अलिक दिन बस्नुहुन्छ नि तुम्बा, होइन? अब हिउँद।
होइन, लिनु आए त म जान्थेँ, भ्याउँदिनँ है मम्मी, नकराई बस है अलिक दिन, म भ्याउँदिनँ भनेपछि गएँ अनि।
अँ, बस्नु बस्नु, जता पनि बस्नु त तपाईँ।
म जान्छु घरमा, माथि घरमा म हेर्छु, सबै गर्छु। नकराई बस, म यो उँधो र म एक दुई दिन गर्न भ्याउँदिनँ भन अनि।
होइन, ठिकै ठिकै।
अनि चुपचाप बस्नु पऱ्यो।
ठिकै हो ठिकै हो, बस्नुहोस् त अब आनन्द बस्नु न।
अनि फेरि केटाहरू पनि आउँछौँ कि जस्तो गर्दैछन् यो भदौतिर।
अँ। ए, दाजु कुन साइला दाजु आउने कि काइँला दाजु?
साइलो र काइलो नै।
ए ए।
आउने आउने कुरा गर्छन्, ढाँट्छन् कि आउँछन् कि के गर्छन् थाहा छैन।
आउँछन् होला, आउनु पनि पऱ्यो नि त।
आउनु पर्ने थियो।
कति छुट्टी छुट्टी मिल्छ नि।
अलिअलि।
ल पछि दाईहरू आउनुभयो भने म पनि आउँछु है त्यहाँ, अब खबर गर्नु।
आउनु नि, अनि आउँदाखेरि भेट हुनु, गफ गर्नु।
त्यहाँ दिल्लीलाई फोन गर्नु, अनि दिल्लीले मलाई गरिहाल्छ। पछि अनि रमाइलो गर्नु छ।
दिल्लीलाई, हाम्रो दिल्लीलाई।
दिल्लीलाई थाहा हुन्छ नि।